आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि राजीनामा दिने र त्यसपछि कांग्रेस सभापति देउबा प्रधानमन्त्री बनेर चुनावसम्म जाने जिकिर। माओवादी केन्द्रले भन्यो, ओली गैरकानूनी रूपमा प्रधानमन्त्री नियुक्त भएका हुन्। सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने विश्वास लिएको माओवादी सांसद राजन दाहालको भनाई। सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन, सरकारलाई असफल हुन दिइँदैन, ढुक्कले काम गर्नुहोस्। आफूले गर्ने कामहरूको 100 दिने प्लान बनाउन निर्देशन। थ्रेस होल्ड बढाउन संविधान संशोधन गरिने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारमा जान होइन, देश विकास गर्न दुई ठूला दल मिलेका हौं। रक्षा मन्त्री हुँदा म कडा थिएँ, वीरेन्द्र राजाले भनेको नमानी सेनापतिलाई हटाइदिए, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुनौतीलाई देखेर भाग्ने मान्छेले जीवनमा गरी खाँदैन। निर्माणाधीन संसद भवनको काम 9 महिनाभित्र सक्न उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन। उद्धार राहतका लागि पर्याप्त जनशक्ति र सामग्री नभएको गृहमन्त्री रमेश लेखकको भनाई। थप जनशक्ति र सामग्रीको व्यवस्था गर्ने काममा सरकार गम्भीरतापूर्वक लागेको दावी। संसदमा उठ्यो त्रिशुली बस दुर्घटनाबारे चिनिया राजदूतको कटाक्ष र कूटनीतिक मर्यादाको विषय। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारको आलोचना गरेपछि सभामुखले गरे रुलिङ। स्कुल बस नियमन गर्न सरकारलाई नेपाली कांग्रेसका सांसद जीवन परियारको ध्यानाकर्षण। पुराना बसलाई स्कुल बस बनाइएको बताउँदै त्यसमा ध्यान दिन आग्रह। उपसभामुख जोडिएको प्रकरणमा कांग्रेसले माग्यो सभामुखको जवाफ। लेखा समितिको सभापतिले पदको दुरुपयोग गरेको नेकपा माओवादी केन्द्रको आरोप। करदाताले कर चुक्ता प्रमाणपत्र अनिवार्य लिनै पर्छ भन्ने छैन, आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीको भनाई। विद्यार्थी विदेश पलायन रोक्न स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने बताएका छन्। मंगलबार सिंहदरबारमा उप प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले आफू 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि राजीनामा दिने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेर चुनावसम्म जाने बताए। निर्देशनका क्रममा प्रधानमन्त्री ओलीले भने, हामी डेस्टिनेसन तोकेर हिँडेका छौँ। नेपाली जनतालाई जैविक र मानवीय आवश्यकताको यथोचित न्यायोचित परिपूर्ति गराउनेमा सरकारको फोकस हुन्छ। सरकार ढल्छ कि भनेर नसोच्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि नै सरकार बनेको बताए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन, प्रधानमन्त्रीले भने। त्यसपछि शेरबहादुर देउबाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपेच छिर्के लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको हो। ढल्ने त के, ढलफल पनि हुँदैन। उनले स्थिर र स्थायित्व भएको सरकार भन्दै गतिशील स्थायित्वको पक्षमा रहेको बताएका छन्। माओवादी केन्द्रका सांसद राजन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली गैरकानूनी रूपमा प्रधानमन्त्रीमा नियुक्त भएको आरोप लगाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै दाहालले सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने विश्वास लिएको बताएका छन्। उनले भने, अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका प्रधानमन्त्रीले संख्यात्मक हिसाबले विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76 को 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः धारा 76(3) सक्रिय भई प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै राष्ट्रपतिज्यूले गैरकानूनी प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। सो गैरकानूनी नियुक्तिको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यसको पेशी साउन 30 गते तोकिएको छ। मलाई विश्वास छ सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्त गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिबीच दुई प्रमुख दलको सहभागितामा सरकार बनेकाले यसलाई असफल हुने छुट नरहेको र छुट हुन नदिने प्रस्ट्याएका छन्। संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकाले दुई प्रमुख पार्टीले नेतृत्व लिनु परेको बताएका छन्। प्रधानमन्त्रीले भने, यी दुई पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीको मुलुकको विकास परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। त्यसकारण यो सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन र कुनै हालतमा असफल हुन दिइँदैन। बैठकमा उपप्रधानमन्त्री, मन्त्रीहरू लगायत विशिष्ट पदाधिकारीहरू सहभागी थिए। असफल हुँदैन भनेर हामी हातमा हात बाँधेर बसेर आरामले बसेर चाहिँ सफल हुँदैन। भाग्य छ भन्दैमा डोकोमा दुध दोएर अडिँदैन। हामीले सफलताको संकेत यस आर्थिक वर्षमा दिनुपर्छ। अर्को आर्थिक वर्षमा त्यो सफलता बढाउँदै लानुपर्छ, प्रधानमन्त्रीले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको 100 दिनसम्म सामान्यतया सरकारमाथि प्रश्न नगर्ने चलन भए पनि त्यसपछि जनताले हरेक मन्त्रीलाई प्रश्न गर्ने भन्दै हनिमुन डेको अवधिमा गर्ने कामको प्लान बनाउन निर्देशन दिएका हुन्। हामीलाई हनिमुन डे मनाउने फुर्सद छैन, रात दिन गरेर काम गर्नुपर्छ। हरेकले त्यो अवधिमा गर्ने कामको योजना बनाउनुहोस्, प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने 100 दिनमा के के गर्नुभयो भन्दा यो यो गरेँ, कमसेकम 3वटा काम 5वटा काम भनेर गरौँ। उनले 100 दिनमा हरेक मन्त्रालयको प्रतिवेदन सरकारले निकाल्ने भन्दै त्यो प्रतिवेदन उत्साहवर्धक र आकर्षक हुनुपर्ने पनि बताए। प्रधानमन्त्रीले केही राष्ट्रिय प्राथमिकताका आयोजनाहरू 15 वर्षमा 15% मात्र पूरा भएको भन्दै त्यस्ता कुराहरूमा पुनरावलोकन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय दल बन्न 3% थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको बताएका छन्। प्रेस चौतारी दाङले मंगलबार घोराहीमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले त्यही व्यवस्थाले गर्दा राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने स्पष्ट पारे। राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिनेछ, उनले भने। उनले संविधान संशोधन गर्न एक्लै नसकिने भएकाले कांग्रेसको साथ खोजिएको बताए। सरकार बनाउँदा साना दलले गर्ने बार्गेनिङका कारण सरकार अस्थिर हुने बताउँदै पोखरेलले त्यसको अन्त्य गर्ने अभियानमा एमाले हिँडेको जिकिर गरे। लोकतन्त्रको स्थायित्वका लागि एमाले र कांग्रेसबीच सत्ता सहकार्य भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालीहरू हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको बताएका छन्। मंगलबार अनेरा सोभियो काठमाडौँले आयोजना गरेको कार्यक्रममा उनले आफू 2051 सालमा रक्षा मन्त्री बन्दा कडा रूपमा प्रस्तुत भएको बताए। उनले राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्ती गर्न नचाहँदा पनि आफूले बर्खास्ती गरेको बताए। तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि उनलाई बर्खास्त गर्नु परेको नेपालको जिकिर छ। सो समयसम्म नेपाली सेनामा महिला भर्ती नगर्ने गरेको पनि स्मरण गरे। नेपालले भने, म लेबनान गएको थिएँ। म त्यहाँ गएको लेबनानमा रहेका नेपाली सेनाका हाकिमहरू थाहा पाएँ। उनीहरू मलाई भेट्न आए। किन आए थाहा छ? किनभने म सेनाको पनि रक्षा मन्त्री थिएँ। 2051 सालमा रक्षा मन्त्री भएपछि प्रधान सेनापतिलाई पनि सञ्चालन गर्नुपर्छ। म कडा रक्षा मन्त्री थिएँ। प्रधान सेनापतिलाई जागिरबाट निकालिदिएँ भ्रष्टाचार गरेको हुनाले। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले भने एकपटक माफ दिइदिनुहोस् न त भने। मैले भने माफी दिन सकिँदैन। यस्ता मान्छेलाई राखेर नेपाली सेनाको इज्जत बढ्न सक्दैन। म रक्षा मन्त्री भएको बेलामा नेपाली सेनामा महिलालाई भर्ना गरिँदैन थियो। अध्यक्ष नेपालले विद्यार्थी अनुशासित भएर बस्नुपर्ने बताए। अनुशासित भए मात्रै राम्रो जीवनयापन गर्न सकिने उनको भनाइ थियो। नेपालले चुनौतीलाई देखेर भाग्ने मान्छेले जीवनमा गरी नखाने बताए। अनेरा सोभियो काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उनले चुनौती देखेर आत्तिन नहुने बताएका हुन्। उनले भने, हामीले अहिले आत्तिनुपर्ने केही आवश्यकता छैन। जीवन भनेको चुनौतीको अर्को नाम हो। त्यसैले चुनौतीको सामना गर्नुपर्छ र दृढताको साथ अगाडि बढ्नुपर्छ। नेपालीको जीवन सुखी बनाउनको लागि अरूले गरेनन्, अरूबाट पार लागेन, म गर्छु, हामी पार लगाउँछौँ भन्ने हिम्मतका साथ अघि बढ्नुपर्छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माणाधीन संसद भवनको अवलोकन गरेका छन्। मंगलबार बिहान स्थलगत अवलोकन गरेपछि मन्त्री सिंहले निर्माण कार्यलाई तीव्रता दिन र छिटो सम्पन्न गर्न निर्देशन दिएका हुन्। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको नयाँ संसद भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समयसीमा तोकिए पनि समयमै सम्पन्न हुन सकेको छैन। भ्याट बाहेक 6 अर्ब 92 करोड रुपियाँमा भवन निर्माण गर्ने ठेक्का टुन्डी सेक जेभीले पाएको छ। सुरुका वर्ष कोभिडका कारण काममा ढिलाइ भएको भनिए पनि कोभिड महामारी सकिसक्दा पनि कामले गति लिन सकेको छैन। अनुगमनपछि उपप्रधानमन्त्री सिंहले संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्न चाहेको भन्दै काम छिटो सम्पन्न गर्न निर्देशन दिए। निर्माण सम्झौता अनुसार आगामी 9 महिनामा काम सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार कम्पनीले काममा गति लिएको नदेखिएको उनले बताए। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले कम्तीमा 2 सिफ्टमा काम गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिए पनि हाल एक सिफ्टमा मात्रै काम भइरहेको बताए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंह अनुगमनमा जाँदा ठेकेदार कम्पनीका प्रतिनिधिहरू भने थिएनन्। सभामुख देवराज घिमिरे प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारी र मन्त्रीहरूले यसअघि निर्माणाधीन संसद भवन अवलोकन गर्दै काममा तीव्रता दिन निर्देशन दिए पनि ठेकेदार कम्पनीले त्यसको पालना गरेको छैन। यसअघि ठेकेदार कम्पनीले 80% निर्माण सम्पन्न भइसकेको दावी गरे पनि सभामुख घिमिरेले संरचनाले त्यसको पुष्टि नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। पाँचौं पटक साउन 2 गते अनुगमन गरेपछि सभामुख घिमिरेले शहरी विकास मन्त्री प्रकाश मान सिंह, मन्त्रालयका सचिव, भवनका महानिर्देशक र संसद भवन निर्माण आयोजना प्रमुख सहितका उच्च अधिकारीहरूसँग संयुक्त छलफल गरेका थिए। गृहमन्त्री रमेश लेखकले सरकारसँग विपद व्यवस्थापनका लागि जनशक्ति र सामग्री दुवै अभाव रहेको स्वीकारेका छन्। सोमबार सांसद डाक्टर तोसीमा कार्कीले पेश गरेको विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरु योजना निर्माण तथा स्वास्थ्य संकट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो स्वीकार गरेका हुन्। मन्त्री लेखकले विपदमा राहत र उद्धारका लागि पर्याप्त जनशक्ति पनि नभएको बताए। उनले विपदका लागि थप जनशक्ति र सामग्रीको व्यवस्था गर्ने काममा सरकार गम्भीरतापूर्वक लागि परेको बताएका छन्। चालु मनसुन अवधिका लागि नेपाली सेनाको 10,847, नेपाल प्रहरीको 10,585, सशस्त्र प्रहरी बल नेपालको 9,924 जनशक्ति परिचालनका लागि तयारी अवस्थामा राखिएको उनले बताए। गृहमन्त्री लेखकले विपद व्यवस्थापनका लागि सरकारले स्थानीय तहसम्म परिचालन हुने गरी जोखिम न्यूनीकरणको उपाय अवलम्बन गरेको बताएका छन्। प्रतिनिधि सभा सदस्य सर्वेन्द्रनाथ शुक्लाले गत असार 28 गते त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको विषयमा कूटनीतिक नियोगको व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। कुनै राजदूतको नाम नलिई उनले एकजना राजदूतले खोजी कार्यबारे सामाजिक सञ्जाल एक्समा व्यङ्ग्य र मजाक उडाउने काम गरेको र त्यो कूटनीतिक मर्यादा विपरीत भएको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराए। ती राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने बताए। पछिल्ला दिनमा सामाजिक सञ्जाल एक्समा चिनिया राजदूत चेन सङले बस दुर्घटनाको विषयमा कटाक्ष गर्दै आएका छन्। सांसद शुक्लाले भने 7 दिनसम्म 100 जना भन्दा बढी ठूलो संख्याले खोजी गर्दा बस फेला नपार्नु दुर्भाग्यपूर्ण हो, तर त्यो भन्दा पनि ठूलो दुर्भाग्यपूर्ण हो व्यङ्ग्यपूर्ण अभिव्यक्ति। दुर्घटनाबाट कैयौं गाउँवासी अझै शोकमग्न छन्। त्यो अप्रत्याशित घटनाबाट सबै शोकमग्न रहेका बेला एकजना महामहिमले खोजी कार्यको मजाक उडाएका छन् सामाजिक सञ्जाल एक्सको पोस्टमा। यो हेर्दा मित्रले पीडाबोध गर्नु त कहाँ हो कहाँ, संयुक्त प्रयासलाई निरन्तर लेख्दै अपहेलित गर्ने काम भइरहेको छ। सभामुख महोदय, यो कृत्य कुनै पनि देशको कूटनीतिक मर्यादा विपरीत हो। नेपालको नेतृत्वमा भएको यो खोजी कार्यलाई सफल भए पनि असफल भए पनि त्यसको मजाक उडाउने कार्य निन्दनीय हो। यसबारे सरकारलाई मैले ध्यान आकर्षण गराएँ। अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय, हाम्रो मित्र राष्ट्रका विज्ञहरूको टोलीले गरिरहेको कार्यहरूको लगातार 3 दिनदेखि व्यङ्ग्य गर्ने काम भइरहेको छ। यसलाई नोटिसमा लिनुपर्छ र कूटनीतिक तरिकाबाट यसलाई रोक्नुपर्छ। उनले अवशेषहरू भारतको बिहारको सिमानामा पुगेपछि मात्रै उद्धार थालिएको उल्लेख गर्दै 7 दिनसम्म 100 जना भन्दा ठूलो समूहले खोजी गर्दा नभेटिनुको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारको आलोचना गर्न थालेपछि रुलिङ गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोलेका चौधरीले कुनै खास विषयमा आफ्नो भनाइ नराखी सरकारका कामहरूको आलोचना गरेपछि सभामुख घिमिरेले विषय केन्द्रित भएर बोल्न निर्देशन दिए। सांसद चौधरीले सरकारको आलोचना गर्दै भने सरकार रेमिट्यान्सको लोभमा फसेको छ, कन्सल्टेन्सीहरूलाई पैसा कमाउनु परेको छ, 30 जना श्रमिक मजदुरहरू साउदी अरबमा बन्दी भएर बस्नु परेको छ, ती नेपालीलाई नेपाल फिर्ता ल्याउन र दोषीलाई कारबाही गर्न माग गर्दछु। यो सरकार संविधान विरोधी सरकार बन्न पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि सुरु भएको थियो। अहिले मन्त्री परिषद गठनपछि पछिल्लो निर्णय गर्दा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुख फेरिँदा र मन्त्रालयमा 22 सचिवको सरुवा हुँदा पनि एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सांसद चौधरीले यति बोलेपछि सभामुख घिमिरेले आकस्मिक समयमा के बोल्न चाहेको हो विषयमा केन्द्रित रहन गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको बताएका थिए। नेपाली कांग्रेसका सांसद जीवन परियारले स्कुल बसको नियमन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सोमबार पोखरामा भएको स्कुल बस दुर्घटनाबारे जानकारी गराउँदै स्कुल बस नियमन गर्न आग्रह गरेका हुन्। उनले भने सरकारले स्कुल बसबारे विशेष ध्यान दिन आवश्यक छ। काठमाडौँ लगायतका सहरी इलाकामा विद्यार्थीलाई बिहान 1.5 घण्टा, बेलुका 1.5 घण्टा स्कुल बस चलाउने अवस्था छ। नजिक स्कुल भए पनि महँगा स्कुलमा पढाउन बस चलाउने व्यवस्था छ। विदेशमा जस्तै पाएक पर्ने स्थानमा विद्यार्थी पढाउनु पर्ने व्यवस्था गर्न आवश्यक छ। उनले पुराना बसलाई स्कुल बस बनाइएको बताउँदै त्यसलाई ध्यान दिन र सडकको घुम्तीमा छेकबार नभएकोले पनि दुर्घटना बढेकोले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगर जोडिएको विषयमा सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सचेतक सुशीला थिङले उपसभामुखको विषयमा सभामुखको जवाफ माग गरेकी हुन्। उनले भनिन्, उपसभामुखमाथि निकै चार्ज लागेको छ। 5 जना असम्बन्धित व्यक्तिलाई पत्र सिफारिस गर्नेदेखि 5 जना बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप लागेको छ। आरोप लाग्दैमा म सही हो पनि भन्दिनँ, तर अत्यन्त गम्भीर आरोप लाग्दा जिम्मेवार पदमा बसेको व्यक्तिमाथि छानबिन गर्न पाउने हक छ कि छैन, यो विषयमा सभामुखको ध्यानाकर्षण गराउँछु। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले विद्युतको बक्यौता नगर्ने व्यापारीबीच रहस्यमय ढंगले भेट भएको सूचना आएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका सांसद समेत रहेका पोखरेलले व्यापारीलाई भेटेको विषयमा छानबिन गर्न माग गरे। उनले भने, डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ। उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत नतिरेका एकजना व्यापारीको बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको गम्भीरतापूर्वक छानबिनका लागि माग गर्दछु। उनले दुध किसानको भुक्तानी गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीले सबै करदाताले कर चुक्ताको प्रमाणपत्र अनिवार्य लिनुपर्छ भन्ने नभएको बताएका छन्। मंगलबार भक्तपुरमा भएको एक कार्यक्रममा तिवारीले यस्तो बताएका हुन्। उनले कुनै पनि कम्पनीले कर चुक्ताको प्रमाण आवश्यकता अनुसार लिन सक्ने बताए। उनले कर चुक्ता अनिवार्य नभएको भन्दै आवश्यकता अनुसार लिन आवश्यक रहेको बताए। उनले 63 लाख करदाता रहेको भन्दै घरबाट नै आवश्यक भएको खण्डमा कर चुक्ताको प्रमाणपत्र प्रिन्ट गर्न सकिने बताएका छन्। कर चुक्ताको विषय छ, कुनै पनि कम्पनीले कर चुक्ताको प्रमाणपत्र लिनुपर्छ भन्ने छैन। जसलाई आवश्यक छ उसैले बनाउने हो, कर चुक्ता अनिवार्य चाहिन्छ भन्ने छैन। उनले भने 63 लाख करदाता हुनुहुन्छ, घरबाट नै आवश्यक भएको खण्डमा कर चुक्ताको प्रमाणपत्र प्रिन्ट हुन्छ। हिसाब मिलान नहुँदा कर चुक्ता प्रमाणपत्र दिन ढिलाइ भएको हो। उनले करदाता सबै इमान्दार नभएको पनि बताए। उनले अहिले एसेसमेन्ट गरेको करपछि तिर्न पाउनुपर्ने भन्दै करदाता अदालतमा गएको देखिएको बताएका छन्। उनले 20 वर्षसम्मका पुराना मुद्दा र फाइलहरू जिल्ला उच्च पुनरावेदन र सर्वोच्च अदालतमा फर्स्यौट गर्न बाँकी रहेको बताए। उनले आन्तरिक राजस्व विभागको प्रशासनिक अदालतमा 1763 प्रशासनिक पुनरावेदनमा मुद्दा रहेको बताए। करदाता सबै इमान्दार हुन्छन् भन्न सक्ने अवस्था हुँदैन। अहिले एसेसमेन्ट गरेको कर अहिले तिर्नुपर्छ, पछि दिँदा राम्रो हुने देखेर करदाता अदालतमा गएको देखिन्छ। उनले भने 20 वर्षसम्मका पुराना मुद्दा र फाइलहरू जिल्ला उच्च पुनरावेदन र सर्वोच्च अदालतमा बाँकी छन्। विभागमा पनि 10 वर्ष पुराना मुद्दाहरू बाँकी छन्। उनले प्रशासनिक पुनरावेदनमा मुद्दाहरू बढेर गइरहेको भन्दै अब फाइल घटाउने भन्दा पनि मुद्दा घटाएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना र पाठ्यक्रममा समयानुकूल परिमार्जन गर्दै उच्च शिक्षाका लागि नेपाली विद्यार्थी विदेशी क्रमलाई रोक्न देशमै अवसर प्रदान गर्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको साधारण सभा बैठक सिनेटलाई सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले समयको माग अनुसार अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउँदै ठूलो संख्यामा विद्यार्थी विदेशिने क्रमलाई स्वदेशमै केन्द्रित गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा विगतमा सेवा आयोगबाट लिएका परीक्षाको नतिजा प्रकाशन, शिक्षक कर्मचारीको रिक्त दरबन्दीमा नयाँ भर्नका लागि विज्ञापन गरी जनशक्ति अभाव पूर्ति, विश्वविद्यालय सेवामा प्रवेश गरिसकेका जनशक्तिलाई क्षमता अभिवृद्धि र अनुसन्धानका अवसर प्रदान गर्दै टिकाइराख्ने विषय अहिलेको ज्वलन्त सवाल भएको उल्लेख गरे। यी विषयमा के कति काम भएका छन् भन्ने समीक्षा गर्न पनि जरुरी छ। यदि सुधारको गति सुस्त छ भने यसलाई तीव्रता दिन सबैले आआफ्ना ठाउँबाट पहल गर्न म सबैलाई आग्रह गर्दछु, प्रधानमन्त्री ओलीको भनाइ छ। विश्वविद्यालयको प्राज्ञिक तथा प्रशासनिक कार्यका विविध पक्षलाई मैले नजिकबाट हेरिरहेको भन्दै विभिन्न माध्यमबाट विश्वविद्यालयको वर्तमान गतिविधिबारे आवश्यक जानकारी हासिल गर्ने गरेको बताए। विश्वविद्यालयहरूमा के कस्ता समस्याहरू छन्, ती समस्यालाई कसरी उत्पन्न भएका हुन् र तिनको समाधानका लागि विश्वविद्यालयका पदाधिकारी र सरकारवाला पक्षसँग घनीभूत छलफलमा हामी छौँ। प्रधानमन्त्रीले भने सबैको प्रयासलाई र संयोजित ढंगले अघि बढाएर समस्याको समाधान र चुनौतीको सामना गर्नुपर्छ। व्यापक फराकिलो भएर जानुपर्ने अवस्था छ। प्रधानमन्त्री ओलीले विश्वविद्यालयका नीतिगत र दीर्घकालीन महत्वका विषयमा आवश्यक गृह कार्य गरी छिट्टै अर्को सिनेट बैठक गरेर निचोडमा पुगिने विश्वास दिलाए। छिट्टै अर्को बैठक गरेर नीतिगत विषयमा छलफल गर्ने विषयलाई सभामा सदस्य रहेका विद्यार्थी प्रतिनिधिले सकारात्मक रूपमा लिएका छन्। सिनेटको बैठकमा सदस्यले बेरुजुका सम्बन्धमा उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले विगतदेखि नै बेरुजु घट्न नसकेकाले रु 28 अर्ब बेरुजु देखिएको सम्परीक्षण गराइएपछि त्यो रकम घट्ने विश्वास व्यक्त गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिने बताएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सभा बैठक सिनेटमा उनले नेपाल आज प्रतिभा पलायनको समस्याले आक्रान्त रहेको बताइन्। उनले रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो संख्यामा नेपाली युवा विद्यार्थी नेपाल छोडेर अन्यत्र गइरहेको बताइन्। युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक रहेको उनको भनाइ थियो। उनले त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउने पनि बताइन्। उनले सरकारले चाँडै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट विनियोजन गर्ने बताएका छन्।